नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड तेस्रो वर्षको मेजर नेपाली पढ्ने विद्यार्थीहरूले पढ्ने विषय प्रायोगिक भाषा विज्ञान, त्यो विषयको पाठ्यक्रम, पाठ्यवस्तु र वार्षिक परीक्षामा सोधिने प्रश्नको प्रकृति लिएर आएका छौँ। यो भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् विद्यार्थी साथीहरू, आजको भिडियो सुरु गरौँ। बिएड तेस्रो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूले पढ्नुपर्ने विषय हो प्रायोगिक भाषा विज्ञान। यसको पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 35 रहेको हुन्छ। यसको कोड नेप एड 433 रहेको छ र यसको 100 पूर्णाङ्क नै सैद्धान्तिक परीक्षा हुन्छ। अब लागौँ पाठ्य विषयतर्फ। यस विषयभित्र कुन कुन एकाइमा कुन कुन विषयवस्तु पढ्नुपर्छ भन्नेतर्फ लागौँ। एकाइ 1 मा प्रायोगिक भाषा विज्ञानको परिचय भन्ने पाठ रहेको छ, जसमा प्रायोगिक भाषा विज्ञानको परिचय, प्रायोगिक भाषा विज्ञानको विकास, प्रायोगिक भाषा विज्ञानको क्षेत्र जस अन्तर्गत सीमित क्षेत्र र व्यापक क्षेत्र, प्रायोगिक भाषा विज्ञानको उपयोगिता पढ्नुपर्ने हुन्छ। त्यसैगरी यस विषयको एकाइ 2 मा नेपालको भाषिक स्थिति भन्ने पाठ रहेको छ, जसमा राष्ट्रभाषा, स्थानीय भाषा र विदेशी भाषा, द्विभाषिकता र बहुभाषिकताको परिचय, द्विभाषिकता र बहुभाषिकताको प्रकार, नेपालका भाषाहरूको भौगोलिक स्थिति, नेपालका भाषाहरूको सामाजिक स्थिति, नेपालको बहुभाषिक स्थिति, नेपालको सन्दर्भमा भाषा नीति पढ्नुपर्छ। त्यसैगरी एकाइ 3 मा सामाजिक भाषा विज्ञान भन्ने पाठ रहेको छ, जस अन्तर्गत सामाजिक भाषा विज्ञानको परिचय, भाषा र समाजको सम्बन्ध, भाषिक समुदाय, भाषिक भेद सिर्जनाका कारणहरू, केही प्रमुख भाषिक भेदहरू जसमा क्षेत्रीय भेद, कालिक भेद, सामाजिक भेद, विषयगत भेद, प्रसङ्गगत भेद र माध्यमगत भेद। त्यसैगरी भाषा योजना, परिचय, आवश्यकता, भाषा शिक्षणमा सामाजिक भाषा विज्ञानको भूमिका। त्यसैगरी एकाइ 4 मा रहेको छ मनोभाषा विज्ञान भन्ने पाठ, जस अन्तर्गत मनोभाषा विज्ञानको परिचय, मनोभाषा विज्ञानको क्षेत्र, बाल भाषा विकास सम्बन्धी चम्स्केली सिद्धान्त, भाषा प्राप्ति र आर्जन प्रक्रिया, बाल भाषा विकासका चरणहरू र तिनका विशेषता, भाषिक सामर्थ्य र सम्पादन, भाषा शिक्षणमा मनोभाषा विज्ञानको भूमिका पढ्नुपर्छ। त्यस्तै एकाइ 5 मा शैली विज्ञान भन्ने पाठ रहेको छ, जस अन्तर्गत शैली विज्ञानको परिचय, शैली विज्ञानको परम्परा र विकास, शैली विज्ञानको पूर्वीय परम्परा, शैली विज्ञानको पाश्चात्य परम्परा, शैली विश्लेषण प्रक्रिया, भाषिक संरचना, ध्वनि वा वर्ण व्यवस्था, शब्द भण्डार व्यवस्था, व्याकरण व्यवस्था, कृतिगत शैली चयन, अग्रभूमि निर्माण जसमा विचलन, समान्तरता, त्यसैगरी साहित्यिक संरचनामा बनोट र बुनोट, त्यसैगरी शैली विज्ञान र भाषा शिक्षण, शैली विश्लेषणको अभ्यास पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी एकाइ 6 मा व्यतिरेकी विश्लेषण भन्ने पाठ रहेको छ, जस अन्तर्गत व्यतिरेकी विश्लेषणको परिचय, व्यतिरेकी विश्लेषणको सैद्धान्तिक अवधारणा, दोस्रो भाषा सिकाइमा बाधा र सुविधाका सन्दर्भहरू, व्यतिरेकी विश्लेषणका चरणगत प्रक्रियाहरू, सामग्री सङ्कलन, सामग्रीको सत्यापन, सामग्रीको अध्ययन र वर्गीकरण, तुलनात्मक विश्लेषण र निष्कर्ष। त्यसैगरी नेपाली भाषासँग नेपालका पारिवारिक र समपारिवारिक भाषाहरूको निम्नलिखित आधारमा व्यतिरेकी अध्ययन, वर्णविज्ञान, रूपविज्ञान र वाक्यविज्ञान अनि भाषा शिक्षणका सन्दर्भमा व्यतिरेकी विश्लेषणको अभ्यास। त्यसैगरी एकाइ 7 मा त्रुटि विश्लेषण भन्ने पाठ रहेको छ, जस अन्तर्गत त्रुटि विश्लेषणको परिचय, त्रुटि विश्लेषणको सैद्धान्तिक मान्यता, त्रुटिको वर्गीकरण, त्रुटि विश्लेषणका प्रक्रिया र चरणहरू, निगमनात्मक पद्धति, आगमनात्मक पद्धति, त्रुटि विश्लेषणका चरणहरू जसमा सामग्री सङ्कलन, त्रुटिहरूको अध्ययन र पहिचान, त्रुटिहरूको वर्गीकरण र व्यवस्थापन, त्रुटिहरूको वर्णन र विश्लेषण, त्रुटि निराकरण सुझाव। त्यस्तै विद्यार्थीहरूले भाषा सिकाइमा क्रममा गर्ने मौखिक र लिखित अभिव्यक्ति सम्बन्धी त्रुटिको अध्ययन, भाषा शिक्षणका सन्दर्भमा त्रुटि विश्लेषणको अभ्यास। त्यस्तै गरी एकाइ 8 मा कोष विज्ञान भन्ने पाठ रहेको छ, जस अन्तर्गत कोष विज्ञानको परिचय, नेपाली कोष निर्माण परम्परा र विकास, नेपाली बहुभाषी कोष निर्माण परम्परा र विकास, नेपाली द्विभाषी कोष निर्माण परम्परा र विकास, नेपाली एकभाषी कोष निर्माण परम्परा र विकास। त्यसैगरी शब्दकोशको स्वरूप, जस अन्तर्गत पूर्वभाग, मूल भाग र उत्तर भाग, कोष सम्पादन प्रक्रिया जस अन्तर्गत प्रथम चरण, द्वितीय चरण र तृतीय चरण, कोषीय सूचना र तिनको प्रस्तुति जस अन्तर्गत हिज्जे, उच्चारण, स्रोत तथा व्युत्पादन, व्याकरण, अर्थ, उदाहरण, प्रयोग, चित्र, शैक्षणिक कोषको परिचय, कोष प्रयोग गर्ने तरिका, नमुना कोष निर्माण र अभ्यास, भाषा शिक्षणमा कोषको उपयोगिता। त्यसैगरी एकाइ 9 मा अनुवाद अध्ययन भन्ने पाठ रहेको छ, जस अन्तर्गत अनुवाद अध्ययनको परिचय, अनुवादका प्रकार, जसमा विषय क्षेत्रका आधारमा साहित्यिक, साहित्येतर, भाषा प्रयोगका आधारमा एकोन्मुख, द्वयोन्मुख, अन्तर्भाषिक, द्विभाषिक, बहुभाषिक, भाषान्तरिक, एकभाषिक, अन्तर्विषयक, कृति प्रकृतिको आधारमा विषयोन्मुख, संरचनोन्मुख, भावोन्मुख, आदर्शोन्मुख। त्यसैगरी भाषा शिक्षणमा अनुदानको उपयोगिता पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी एकाइ 10 मा रहेको छ, अन्तिम एकाइ हो यो, सङ्कथन विश्लेषण, जस अन्तर्गत सङ्कथनको परिचय, सङ्कथन विश्लेषणको सैद्धान्तिक अवधारणा, सङ्कथन विश्लेषणका क्षेत्रहरू, सङ्कथनका प्रकारहरू, जस अन्तर्गत कथ्य सङ्कलन, लेख्य सङ्कलन, सङ्कथन, साङ्केतिक सङ्कथन, सङ्कथनका युक्तिहरू, सम्बद्धक, व्याकरणिक सम्बद्धक, जस अन्तर्गत सार्वनामिक सम्बद्धक शब्द, स्थानिक र कालिक सम्बद्धक, संयोजक सम्बद्धक, प्रतिस्थापन सम्बद्धक, लोप सम्बद्धक, निपात सम्बद्धक। त्यसैगरी कोषीय सम्बद्धक अन्तर्गत पुनरावृत्ति सम्बद्धक, विपरीतार्थी सम्बद्धक, पर्यायवाची सम्बद्धक, अनेकार्थी सम्बद्धक र समावेशी सम्बद्धक। त्यसैगरी सम्बन्धन र भाषा शिक्षणमा सङ्कथन विश्लेषणको उपयोगिता पढ्नुपर्ने हुन्छ। यो त भयो प्रायोगिक भाषा विज्ञान विषय अन्तर्गत कुन कुन पाठमा कुन कुन विषयवस्तु पढ्नुपर्छ भन्ने। अब वार्षिक परीक्षामा सोधिने प्रश्नको प्रकृति, ढाँचा र अङ्कभार। प्रायोगिक भाषा विज्ञान भन्ने विषयमा वार्षिक परीक्षामा 100 पूर्णाङ्कको प्रश्न सोधिन्छ, जसमा तीनवटा समूह रहेका हुन्छन्, समूह क, ख र ग। समूह क भनेको वस्तुगत प्रश्नको समूह हो, जसमा बहुवैकल्पिक 20वटा प्रश्नहरू सोधिन्छ, जसको एक प्रश्नको अङ्कभार 1 रहेको हुन्छ। यसरी 20वटा बहुवैकल्पिक प्रश्नको अङ्कभार 20 रहेको हुन्छ। समूह ख र ग भनेको विषयगत प्रश्नको समूह हो, जस अन्तर्गत समूह खमा संक्षिप्त उत्तर आउने प्रश्न र समूह गमा लामो उत्तर आउने प्रश्न सोधिन्छ। समूह खमा छोटो उत्तरात्मक प्रश्न अर्थात् संक्षिप्त उत्तर आउने प्रश्न 3वटा विकल्पसहित 8वटा सोधिन्छ। यसरी 8वटा प्रश्नको 7 अङ्कभार रहेको हुन्छ। यसरी 8 7 56 अङ्कभार समूह ख को रहेको हुन्छ। त्यसैगरी समूह गमा लामा उत्तर आउने एक विकल्पसहित 2वटा प्रश्न सोधिन्छ, जसको एउटाको अङ्कभार 12 रहेको छ। यसरी 12 दुना 24 अङ्कभारको लामो उत्तर आउने प्रश्न सोधिन्छ। यसरी 24, 56 र 20 गरी 100 पूर्णाङ्क हुने गर्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड तेस्रो वर्षमा मेजर नेपाली पढ्ने विद्यार्थीहरूको प्रायोगिक भाषा विज्ञान भन्ने विषयको पाठ्यक्रममा समाविष्ट पाठ्य विषयहरू र वार्षिक परीक्षामा कस्ता प्रश्नहरू सोधिन्छ सोको जानकारी तपाईलाई प्रदान गर्यौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।